यो शरीरमा रोग लाग्ने र आँधी तुफान आउने टुङ्गो हुँदैन। त्यसकारणले रोग लाग्नभन्दा अगाडिदेखि नै योग प्राणायाम गर्नुपर्छ। रोग लागिसकेपछि गऱ्यो भने अलिक ढिला त्यसले काम गर्छ। जस्तो 6 महिना लाग्छ रोग लागिसकेको छ र गरियो भने। अब रोग लागिसकेको छ भने प्याकेज गर्नु पर्दैन, रोग नलाग्दै गरियो भने प्याकेज गरेर लिएर जाने हो। जे गरे पनि जे भने पनि योग प्राणायाम जति शक्ति चाहिँ केही पनि छैन बिमार शरीरको लागि है। मैले अनुभव गरेको कुरा भनेको। अब जस्तै के दुख्यो, के भएको छ, केही भएको छैन भने प्याकेज गर्नुपर्छ मजाले। योग शिविरमा गएर अथवा घरैमा लाइनसँग गर्दा पनि भयो, केही फरक परेन। तर बिमार के छ, जस्तै टाउको दुखेको छ, टाउको मात्रै गर्ने, टाउको मात्रै गर्ने। अब टाउको दुखेको छ, यो एउटा नाकले मात्रै 5 मिनट यता, 5 मिनट यता, बुझ्नु भएको छ नि होइन? अब जस्तो टाउको दुखेको छ भने त्यो गर्ने, कान मसाज गर्ने, कानलाई मजाले मसाज गर्ने। र अब त्यो टाउकाको भयो। अब जस्तै घाँटी दुखेको छ, घाँटीको मात्रै गर्ने, घाँटीको मात्रै। यो जस्तै यी पाताहरू दुखेका छन्, यी पाताहरू दुखेका छन् एकदम यस्तो भने यो पाता मात्रै दुखेको यो। अब जस्तै पेट दुखेको छ, मण्डुक आसनहरू गर्ने। कुन हिसाबले दुखेको छ त्यही अनुसारले गर्ने। बढी दुखेको छ भने यसरी गर्ने, अब ठिक्क ठिक्कै दुखेको छ भने यसरी गर्ने। अनि पेटलाई भित्र लानेर रोक्ने, 3-4 खेप त्यसरी रोक्ने, सास रोकेर पुरै पुरै भित्र जति सकिन्छ त्यति लाने, त्यो गर्नुहोस्। एकदम सन्चो हुने कुरा भनेको है, मैले आफूलाई शरीरलाई सन्चो पारेको छु, त्यस कारणले तिनी कुराहरू मात्रै भनेको। अब जस्तो तपाईँको अब एकदम पोस्टेड छ, पोस्टेड छ भनेपछि यो खुट्टाहरूलाई वालमा भित्तामा टसाउनुहोस्, टसाएर दुइटै खुट्टा ठाडो गरेर सुत्दिनुहोस्, त्यसो गर्ने। अनि त्यस पछाडि यसलाई यो तन्काउने गर्नुहोस्, यो पुरै जति सकिन्छ पुरै यसरी तन्काउने, धेरै तन्काइरहनु पर्दैन, धेरै पुरै अब गरिरहनु परेन। यो गर्ने, यो गर्ने दुवैतिर होइन। अनि पुतली आसनहरू गर्ने, पुतली आसनहरू मैले त्यो अगाडि भनेको पनि छु। मैले त अब यही गर्छु। यदि हनुमान चालिसा जप्नु छ 5 मिनट उता हनुमान चालिसा पनि पुग्ने, अनि यो पुतली आसन पनि पुग्ने। 5 मिनट यो गर्नुपर्छ, 5 मिनट त्यो पुतली आसन पुरै एकदम सिधा गरेर यो 5 मिनट। अब यो 5 मिनट कसरी पुग्छ भन्ने कुराले मैले यो गरे हो, आफ्नो तरिकाले, आफूलाई आफ्नो लागि है, आफ्नो शरीरको लागि यो गर्ने, यो। अनि थोरै अलिकति अगाडि लगाउने र अनि यहाँ छुवाइदिने टाउकोले यो के अरे आफ्नो खुट्टामा ढोक गर्ने। अरू खुट्टामा ढोक नगरे पनि आफ्नो खुट्टामा ढोक गरे हुन्छ है। अब यस्तो प्याकेज लिने भन्ने कुरो, प्याकेज लिँदा झनै राम्रो। प्याकेज मजाले आफूले बनाउने। अब शिविरमा गइयो भने सबै गरिन्छ।
त्यसमा बिमारी नहुँदाखेरिलाई काम बहुत ठुलो काम गर्छ। बिमार आउने, दीर्घ रोगहरू लाग्ने भनेको त त्यो त अब यो then हो, केही न केही न्यु हुनैपर्छ, न्यु नभइकन गइँदैन। त्यस कारणले अब योगका कुराहरू यस्तै हुन्। योग प्राणायाम शक्तिशाली छ। यो संसारमा मैले चाहिँ हेर्दाखेरि म थलै परेको मान्छे, अब म चाहिँ योगैले यतिको मजाको भएको छु। अब त्यही मेरो नसा च्यापिएर अपरेसनै गर्नुपर्ने पनि अब अहिले अपरेसन गर्नु परेको छैन। यत्तिकै भइरहेको भने पर्दैन जस्तो लाग्छ। अब केही ओजन वेटहरू उठाइयो भने फेरि केही होला भन त होइन, नहुने होइन, बल्झिन्छ। एकचोटि भइसकेको चिज फेरि पनि हुन बेर लाग्दैन, पक्का हुन्छ। त्यो कारणले अब सम्हालिएर बस्नुपर्छ। सम्हालिएर चाहिँ आफूले जस्तो पेटमा अब केही खाइयो, खाएर चाहिँ अब पेट गडबड हुन्छ, त्यो कुन चिज खाँदाखेरि गडबड हुन्छ त्यो पत्ता लाग्नु सक्नु पर्यो। के चिज गर्दाखेरि आफ्नो शरीरलाई तकलिफ हुन्छ त्यो पत्ता लगाउन सक्नु पर्यो। त्यही नै हो। यसरी ढाड दुख्यो, यसरी ढाड दुख्यो भने यो यहाँ यसो छुनुहोस् हातले, अनि यो 20सम्म गन्ती गरेर वेट गरिदिने, अनि फेरि 20सम्म गन्ती गर्ने वेट गर्ने, यो 20सम्म गन्ती गर्ने वेट गर्ने, यो 50 पटक गर्ने। यस्तो 20सम्म गन्ती गर्ने, 1 2 3 4 5 भनेर 20सम्म, अनि फेरि राख्ने, फेरि गर्ने 20सम्म, 50 चोटि गर्ने। जस्तो दुखेको ढाड छ भने पनि ल गरेर हेर्नुहोस्, यो पक्का हो। म मेरो अब दुखेको छ केही गर्दाखेरि मलाई अनुभव छ, अब यसरी दुखो, अब म पुरा एकदम अब सुत्नुपर्ने अवस्था भयो भने सुती सुती म गरेको हुन्छु, 50 चोटि गर्छु, तर च्वाट्ट हुन्छ। सास प्रश्वास सम्बन्धी छ भने यो जतिखेर नि गर्नुहोस्, सास लामो फेर्ने अनि लामो छोड्ने, लामो फेर्ने, त्यो गर्यो भने हामीहरूको बिस्तारै यो दम भन्छ, दम जस्तो सास अब एकदम छोटो भइसकेको हुन्छ, हाम्रो फोक्सोका प्वालहरू सबै बन्द भइसकेका हुन्छन्। त्यस्तो किसिमकोले त्यो अलिक खुल्दै जान्छ, एउटा त्यो हो। अनि अर्को कुरा अब मैले दबाई बताएको छु, पिपलको पत्तामा लोकल चामल हालेर बिहान खाली पेटमा चबाउँदै हिँड्ने, कतिसम्म पुग्ने, कम्तीमा 1 किलोमिटर, अनि चबाउँदै आउँदाखेरि स्याक्क सकियो, 2 किलोमिटर हिँडिन्छ बिहान। त्यो गर्नुभयो भने पनि सास प्रश्वासको लागि एकदम फाइदा गर्छ। अनि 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 यो अनि सास रोक्नुहोस्, सास रोक्ने, माथि लाँदा नि रोक्ने, फाल्दा पनि फालेर पनि रोक्ने, त्यो पनि एकदम असली छ है। यस्तै यस्तै छन्। अब केही छ भने भन्नुहोस्, कमेन्टमा भन्नुहोस्। म धेरै म भन्दिनँ, म एकदम पक्का विश्वासका साथ भन्छु, 10 दिन तपाईँले त्यो गर्नुहोस्, सन्चो हुनुहुन्छ एकदम। कमेन्टमा लेखिदिनुहोस् के बिमार छ। हस् त है।